लङभिऊ चियाबारीको काँचो पत्ती फेरि बाहिर लगेर बिक्री गर्न थालेको औ यसमा सन्त मेरिज 3 ग्राम पञ्चायतको पनि मुख्य हात रहेको भनी केही स्थानीय महिला श्रमिकहरूले लगाएको आरोपको खण्डन गर्दै पंचायत प्रधान मणिराज डुम्जनले कुनै पनि कुरोको राम्ररी जाँच नगरी यसरी लान्छना लगाउनु ठिक नरहेको बताएका छन्। अनि यदि भविष्यमा पनि उनीमाथि यस्तो निराधार लान्छना लगाए मानहानिको मुद्दा लगाउने बताउँदै मणिराज डुम्जनले चेतावनी समेत पनि दिएका छन्। यता बगानका प्रबन्धक पक्षले पनि यसबारे आफ्नो स्पष्टीकरण दिँदै काँचो चियापत्ती बाहिर लैजानको निम्ति कुनै पनि संगठनलाई नभनिएको औ कसैले पनि यसमा कमिसन नखाएको उनीहरूले बताएका छन्।
तपाईँले यस्तो
सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा गर्छु कि फोन गरेको थिएँ छैन, के को लागि फोन गरेँ भन्नुहोस् त?
के वेजेसको लागि, स्यालेरीको लागि, वेजेस स्यालेरीको लागि
वेजेस सेलेरीको लागि फोन गरेँ होइन? न न न न, अरे इज्जतको धजिया उडिरहेको छ, तपाईँलाई थाहा छ?
बस्नुहोस्। अरे पहिला बस्नुहोस् न, बस्नुहोस्, बस्नुहोस् न।
बस्ने के कुरा छ? किन बस्नु यहाँनिर? अब म बस्ने कुरा होइन। हेर्नुहोस्, यो चाहिँ तिम्रो यो हदबाट ज्यादा भएको छ। तपाईँले जब पत्ती लाँदैछ भने ठिक छ, अस्ति बगान खोल्ने बेलामा हामी सबै बसेर खोल्यो बगान, ठिक छ, हामीले कोअपरेट गर्यो। त्यसको मतलब यो होइन कि हामीले गरेको बगान पनि राम्रो भएर जाओस् भनेर। आज ठिक छ, तपाईँको माने यो कुरा। अरे मलाई त थाहा पनि थिएन, तपाईँलाई मैले फोन गर्दाखेरि बिहानखेरि यो कुरा एकदमै तपाईँले यो कुरा हामीलाई भनेन, कसै अफिस स्टाफहरूलाई पनि थाहा थिएन होइन। यहाँ हाम्रो चेलीबेटीहरू बिचराहरू जहिले पनि खर्च भएन भन्छ, के भएन भन्छ, बिचराहरू फोन गर्छ, एकछिन बसी बसी मलाई फोन गरे, म आइदियो। म खुदै डक्टर देखाउँदैछु, बिसन्चो पनि छ। तर तपाईँले जति बेला पत्ती लाने प्लान रहेछ तल, ठिकै छ, आफ्नो बगानमा तपाईँले कहाँ लाँदैछ के गर्दैछ त्यो आफ्नो बगान हो, आफ्नो बगानमा तपाईँले त्यो पनि एकपल्ट तपाईँले के हो भन्दाखेरि चाहिँ आज यहाँनिर युनियन छ, यहाँको लङ्बीको बानी तपाईँलाई थाहै छ, कस्तो झमेला छ यहाँनिर।
त्यही भनेको।
तपाईँले त्यो कुरो बुझ्नुभन्दा अगाडि त एकपल्ट त्यस्तो कुरोलाई हेरेर तपाईँले सबै युनियनलाई बोलाएर हाम्रो यहाँनिर यो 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 हुँदैछ भनेर तपाईँले यो गर्नुपर्ने थियो। तपाईँले हामीलाई बिहानखेरि जनाउनु पर्ने थियो। त्यति बेला चाहिँ तपाईँले हामीलाई किन नजनाएको? आज तपाईँले हेर्नुहुँदैछ मिडियामा कस्तो कस्तो बोल्दैछ, मेरो नाम डाइरेक्ट मलाई प्रधान भनेर दोषाउँदैछ। यो लङ्बीको मान्छेले मात्रै हेर्छ यो भिडियो, लङ्बीको मान्छेले मात्रै हेर्छ यो? कहाँ कहाँको मान्छेले हेरिसक्यो?
सबले हेर्छ।
म बदनाम हुँदिनँ?
बदनाम हुन्छ नि।
मैले कमिसन खाएर उयो दिएको हो। तपाईँ यो कुरा गर्नुहोस् त, पत्ती लाँदैन आजदेखिको, यो पत्ती एकदमै लाँदैन, हामी रोकेको हुन्छ, कहीँ पनि लाँदैन।
आजदेखि पत्ती नलानु सर।
पहिला यो जब फसला हुन्छ, खर्च सर्चाको व्यवस्था हुन्छ, तब लान्छ। तपाईँहरूलाई पनि आउँथ्यो म। अरे हामी त लङ्बी बगानको लागि मरिमेट्ने मान्छे पो त, हामी उहाँसँग मिलेको भन्ने होइन, कम्पनीसँग मिलेको भनेको होइन, हाम्रो लेबरको लागि हामी अगाडि बढेको छैन।
यो कम्पनीको एउटा डिसिजन हुन्छ कि आज पत्ती हाम्रो जो म्यानुफ्याक्चरिङ हामी यहाँ गरिरहेको छौँ और गर्दा गर्दा कम्पनीबाट एउटा डिसिजन आयो कि हाम्रो अहिले पत्ती प्रत्येक बगानमा कम्ती छ और त्यो एक जग्गा म्यानुफ्याक्चरिङ गरेर भने पोसाउँछ हामीहरूले, कम्पनीले पनि पोसाउँछ। इकोनोमिक भाइबिलिटीको हेर्दा हामीहरू यो डिसिजन कम्पनीले लिएको छ। और जहाँ तक अर्को युनियनबाट यसको अर्को युनियनमाथि ब्लेम आउँदछ, त्यसमा कुनै यस्तो चिजका लागि कम्पनीको प्रत्येक युनियनको साथमा सरसल्लाह एउटा आफ्नो गर्नुपर्छ, यो जरुरी छैन। और कम्पनी आफ्नै बगानमा पत्ती कहीँ पनि पेल्नु सक्छ। आज हम सिंहझोरा लङभिऊ टी स्टेटको एउटा सिस्टर कन्सर्न हो, त्यसको लागि हामीहरू इकोनोमिक भाइबिलिटीको लागि त्यहाँ पठाएको छु। त्यसमा और यसमा कुनै युनियनको साथ मिलेर उसको साथमा साँठगाँठमा त्यस्तो कुनै कुरा छैन। म स्पष्ट रूपले यो कुरा आज तपाईँको क्लियर गर्दछु।
र अब
हिजो एचपी युनियनको सेक्रेटरी लक्ष्मी छेत्रीले मलाई फोन गरेको थियो, गर्नुभएको थियो उहाँले। उहाँले स्पष्ट रूपसे जनाइदियो कि आज हाम्रो प्रत्येक बगानमा पत्ती कम्ती आउँदछ, त्यो कम्ती पत्तीमा पेल्दाखेरि हाम्रो इकोनोमिक भाइबिलिटी हुँदैन, त्यसका लागि हामीले एक जग्गा पत्ती लिएर सबै एक जग्गा चिया बनाउँदछु सिंहझोरामा। उहाँले भन्नुभयो ठिकै छ सर, यति उहाँले भन्नुभयो फोनमा। प्रत्येक युनियनको साथ चाहिँ यो हात जोडेर रिक्वेस्ट छ कि एक दूसरे के माथि आज लङभिऊको जो अवस्था छ यसको उठाउनुको लागि सबै युनियन आगेको टाइम अहिले लङभिऊको छैन। त्यस्तो प्रत्येक युनियनसँग रिक्वेस्ट छ एक दूसरे के माथि मतलब प्रत्यारोप नगरोस्, त्यस्तो दरकार छैन। आज कम्पनीको एउटा डिसिजन हुन्छ न, कम्पनी आज जहाँ इकोनोमिक भाइबिलिटी छ त्यहाँ गर्छ। आज हामीहरू बाहिर बेच्दछु भने त अर्को कुरा छ, आज त आफ्नो सिस्टम कन्सर्नमै चलाउँदैछु न। हामीहरू यहाँको पनि लङभिऊ पनि अप्सन बन्द गरेको छैन, लङभिऊमा पनि चल्दैछ, सर्टिङ चल्दै आज पनि फ्याक्ट्री चलिरहेको छ अहिले। त आज हाम्रो कुनै दिन मान फ्याक्ट्रीमा सपोज ब्रेकडाउन भयो, 2 दिन 4 दिन कुनै प्रब्लम आयो, इलेक्ट्रिसिटी ग्रिड डिस्टर्ब भयो, त हामीहरू आफ्नो फ्याक्ट्रीमा अर्को फ्याक्ट्रीमा चिया दिनु सक्दिनँ? सक्छु त।
त त्यसको सानो सानो चिजमा हर विषयमा लिएर सल्लाह गर्नुपर्छ, मिटिङ गर्नुपर्छ, त्यस्तो छैन।
हिजोको जुन भिडियो हेऱ्यो है, हिजो म त एउटा पहिल्यैबाट नै शरीर बिमारी छ मेरो होइन, 2-3 दिनको डक्टरमा गइरहेको छु। त हिजो बेलुकाखेरि मैले जुन बेलुकाखेरि चाहिँ जुन मोबाइलमा भिडियो हेर्दाखेरि चाहिँ यो लङभीबाट चाहिँ जुन पत्ती लगेको त्यो विषयमा है कुराहरू गर्दै रहेछ हाम्रै चेलीबेटीहरूले होइन। त्यही विषयमा चाहिँ आज हामी यहाँ म्यानेजर भएकोमा आएर हामीलाई पनि थाहा थिएन यो कुरो। आज यो कुरो म्यानेजरलाई सोद्धाखेरि चाहिँ म्यानेजरले भन्यो हाम्रो निश्चिन्तीपुरमा लगेको भन्ने खालको कुरा गर्यो होइन। त्यो गर्दाखेरि हाम्रो आज केटको टिम आएको थियो आज यहाँनिर हामी है। तर एउटा कुरो चाहिँ यस्तो छ हेर्नुहोस्, जुन कुरो हामीले बगान खोलेको, हामी सबैले खोलेको बगान, हाम्रो लङभीको बगान राम्रो होस् भनेर फ्याक्ट्री यहाँ चल्दैछ भनेर खोलेको, हामी त्यो कमिटमेन्टमा छु। तर आज फ्याक्ट्री चल्दा चल्दा नै कसरी पत्ती लगेर गयो बाहिर, हामीले पनि त्यो भिडियोमा हेरेर मार्फतमा चाहिँ आज हामी यहाँ आएको, हामीलाई थाहा थिएन यो कुरो। तर म त्यो चेलीबेटीहरूलाई पनि एउटा कुरो म भन्छु, हेर्नुहोस्, आज म मात्रै होइन, मेरो पछि मेरो घर परिवार पनि छ, मेरो आफन्तहरू पनि छ। तर कुनै पनि भिडियो बनाउँदाखेरि हेर्नुहोस्, आज एउटा मिडियाले पनि कुनै पनि भिडियो बनाउँदाखेरि म बार बार यही विषयमा म भन्छु, किन भन्दाखेरि हामीले जसरी अहिले आएर म्यानेजरकोमा हामीले बुझ्यौँ, हामीले म्यानेजरकोमा बुझ्दाखेरि उसलाई कसैलाई कुनै कुनै युनियनलाई भनेको रहेनछ, हामीले म्यानेजरलाई चार्ज गर्यो। तर कुनै पनि भिडियो बनाउँदाखेरि चाहिँ हेर्नु, आफू मात्रै नभएर आफ्नो घर परिवार पनि हुन्छ, तर भयङ्कर सोचेर सम्झेर बोलेको हुन्छ। हामी जहिले पनि हामी लङभीको लागि खडा हुन्छु। हाम्रो कमिटमेन्ट त्यही हो, यहीँनिर पत्ती पेल्नुपर्छ, यहीँको जनताको लागि राम्रो होस् भनेर हामीले बगान खोलेको। अझ पत्ती बाहिर लाने रहेछ, उहाँहरूले मिडियामा बोल्नु सक्दाखेरि मेरो त दुनियाँभरिकोमा नम्बर छ त, त्यहाँनिर गार्डन बाउकोमा थियो, मन्सीकोमा थियो, त्यहाँनिर सबैको मान्छेकोमा नम्बर थियो। मलाई एक वचन फोन गरेर बोलाएको भए त म तुरन्त आउँथ्यो त्यहाँनिर। तर एउटा कुरो हेर्नुहोस्, आज म एउटा लङभीको हो, तपाईँहरू पनि सबै लङभीको हो। हामी कहिले पनि एक अर्कामा बगानले गर्दामा यो नराम्रो हुनु हुँदैन। तर हेर्नुहोस्, आज मेरो पछि पनि मेरो घर परिवार छ। एउटा त्यो भिडियो चाहिँ लङभीको मान्छेले मात्रै हेरेन होला, दुनियाँ मान्छेले हेऱ्यो। तर त्यो दुनियाँ मान्छेले हेर्दाखेरि तपाईँहरूले मेरो नाम गरेर चाहिँ मलाई लगाएको छ है, त्यो चाहिँ एकदम घोर उयस म गर्छु। हेर्नु बहिनी, तपाईँहरूलाई म केही अहिलेसम्म तपाईँहरूसँग मेरो कुनै नराम्रो केही पनि छैन। तर अब चाहिँ लङभीमा यति यति भइसक्यो। हामी यो बगानको लागि मरिमेट्ने मान्छे हो। हामी त्यो 1 रुपियाँ 2 रुपियाँमा भुलिने मान्छे, कमिसन खाने मान्छे चाहिँ होइन है। मेरो आफ्नो एउटा पहिचान छ, त्यस्तो खालके मान्छे चाहिँ होइन। म कस्तो खालके मान्छे सबै लङभीको मान्छेलाई थाहा छ। जो जो मान्छेले पनि भन्यो त्यो मान्छेहरूलाई पनि मैले सपोर्ट गरेको छु। तर त्यस्तो खालके लालचना लगा हिजो जति बेला पति बो त्यहाँनिर उठिरहेको थियो त्यति बेला मलाई फोन गरेको भए त्यो तुरन्त म रोकेको हुन्थ्यो, तपाईँहरूको अगाडि खडा भएर म रोकेको हुन्थ्यो। तर त्यसरी लालचना लाउने काम चाहिँ नगर्नु।